तपाई साइनबोर्ड वा ब्यानर लेख्न सिक्न चाहनुहुन्छ? यदि तपाई चाहनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। साइनबोर्ड वा ब्यानर लेख्न सिक्न तपाईले सुरुमा क्यालिग्राफी पेन वा चेप्टो निब भएका कलमबाट कागजमा अभ्यास गर्नुपर्छ, जुन मैले अघिल्लो भिडियोहरूमा सिकाएको छु। अक्षरको आकार जानेपछि हामीले ब्रसबाट अभ्यास गर्नुपर्छ। आउनुस् ब्रस प्रयोग गरी नेपाली अक्षर क देखि ज्ञ सम्म क्रमशः कसरी लेखिन्छ सिकौँ। सुरुमा नेपाली क्यालिग्राफीको सिद्धान्त भनेको तेर्सो र ठाडो लाइन मोटो हुन्छ भने बायाँ ढल्किएको छड्के लाइन मसिनो हुन्छ। यही सिद्धान्तमा हरेक अक्षर बन्छ। हरेक अक्षरको बनावट कस्तो हुन्छ र कसरी लेखिन्छ त्यो जान्न यो भिडियो राम्ररी हेर्नुहोला। साइनबोर्डमा इनामेल र ब्यानरमा एक्रिलिक कलरहरू प्रयोग हुन्छन्। यहाँ भने मैले फेब्रिक कलरले कागजमा लेखेर देखाउँदैछु। सुरुमा लाइनहरू कोरेर लेख्नको लागि तयार गर्नुपर्छ। रङलाई थोरै पानी थपेर उपयुक्त बाक्लो बनाउनुपर्छ। धेरै बाक्लो वा धेरै पातलो लेख्न उपयुक्त हुँदैन। ब्रसको चेप्टो भागलाई छड्के पारेर लेख्न तयार हुनुपर्दछ। लेख्दा ब्रसलाई कागजमा बराबर दबाब दिनुपर्छ। बढी थिचियो भने लाइन आवश्यकभन्दा बढी मोटो हुन जान्छ। यहाँ लेखिएको अक्षरलाई ध्यान दिएर हेर्नुहोला। नेपाली अक्षरमा कतिपय सेपहरू दोहोरिएर आउँछन्। आधारभूत अक्षरहरू जानियो भने बाँकी अक्षरहरू आफै जानिन्छ। यहाँ मैले अक्षरहरू क्रमशः लेखेको छु, ध्यान दिएर हेर्नुहोला र सिक्ने कोसिस गर्नुहोला।
हजुरले यहाँसम्म भिडियो हेर्दै जाँदा के कुरा बुझिसक्नु भएको छ भने कैयौँ अक्षरहरू उस्तै उस्तै अक्षरहरू हुन्छन् र त्यसका सेपहरू दोहोरिन्छन्। जस्तो क लेख्दा व हुन्छ र व र ब उस्तै हुन्छ र पलाई पेट चिरिदिँदा स बन्छ, त्यस्तै जबाट ज्ञ बन्छ, म भ अक्षरहरू उस्तै हुन्छन्, भबाट झ बन्छ। यसरी अक्षरका सेपहरू दोहोरिएका हुन्छन् भन्ने कुरा यहाँले पक्कै बुझिसक्नु भएको छ। र हामीले अब यहाँसम्म ज्ञसम्म लेखिसकेपछि अब अ आ इ ई का लागि हामी एउटा अ लेखेर देखाउँदैछौँ। अ लेखेपछि अबाटै आ बन्छ भने इ र ड उस्तै हुन्छ र उहरू अबाटै बन्दछ। यसकारणले केही अक्षरहरू राम्रोसँग लेख्न जान्यो भने बाँकी अक्षरहरू आफै लेख्न सकिन्छ। भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। थप जानकारीका लागि अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। मन परे लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुनेछ भनी अपेक्षा लिएको छु। धन्यवाद।